नारा चलेको छ, यसको पुरै काममा व्यस्त छ है। ल खुइन्छान सुन्दा ठिकै छ भन्छ हो त। खुइन्छान्ता भनेको थकित हुनु है, खुइन्छान्ता भनेको ठिकै हुनु है। ल 1 को 3 नम्बर फापुन्दा व्यस्त छ भन्छ। 2मा याक्सोल छिकिम्दा बाचा पालना गरिरहेको छ हो त होइन, पहिला त बाचा गर्नु पर्यो त्यसपछि पालना गर्नु पर्यो है। याक्सोल हामीदा बाचा गर्छ भन्छ, बाचा गरिरहेछ। फाङ्गुन हामीदा भेटघाट गर्छु भन्छ हो त, भेटघाट पनि गरेको छैन। आन्नेरोल हामीदा भनेको जानकारी गर्छु भन्छ, जानकारी पनि गरेको छैन, बाचा गरिरहेछ। 2 को 2 नम्बर हुन्छ। 3मा ल 3 देखि 6 मा आउनु। यी प्योजिनु मुसुङ तोतिमनिका यो साङ्केतिकबाट के अर्थ हो भन्छ। त्यो थाने नानीलाई दौडेर ओहोरदोहोर गरे भने हुँदैन, दौड्यो भने हुँदैन भन्छ। 1 नम्बर एन्सर। छनछनी खरुमे नानीलाई बिस्तारै हिँड्यो भने हुँदैन भन्छ, बिस्तारै हिँडेको छैन, दौडिरहेछ है। थुङसाङुल हामी नानीलाई ट्रेकिङ गऱ्यो भने हुँदैन, पहाड चढ्यो भने हुँदैन भन्छ, त्यसको चित्र पनि छैन। सेछिकीले हामी नानीलाई लाइन मिच्यो भने हुँदैन भन्छ, सेछिकी हादा भनेको लाइन मिच्नु है, लाइन मिच्नु हुँदैन भन्छ। 3 को 1 नम्बर एन्सर। 4मा ठाउँ फेमन चिन्ह आनिन्दा तलको स्थलको परीक्षणको जानकारी हो। सल्मेको र माजुन खसुन महिना वर्णन गरेको मिल्ने कुरा के भन्छ। छिन्यो सिगान आने भने परीक्षणको समयको जानकारी। फेङ्गिल काम गर्ने दिनमा ओजन बिहान एलसी 10 बजेदेखि ओउ एससी साँझको 6 बजीसम्म। छमछिम सिगान दिउँसो खाना खाने समय ओउ हान्सीपुत दिउँसो 1 देखि ओउ थुसी भने दिउँसोको 2 बजीसम्म। कति घन्टा भयो? 1 घन्टा है। ल थोइल शनिबार चाहिँ ओजन एलसी बिहान 10 देखि ओउ हान्सी दिउँसो 1 बजीसम्म। इरियोले आइतबार चाहिँ खोङ्युइल भनेको सार्वजनिक दिन है। अब आइतबार सार्वजनिक दिन भनेर हिउजिन भनेको उपचार बन्द, उपचार हुँदैन भनेको है। ल हामीलाई मिल्ने कुरा भन्छ, अप्सनमा आउनुहोस्। छुमाले ओजनी मान छिन्ने हामीलाई सप्ताहमा बिहान मात्र परीक्षण गर्छ भन्छ हो होइन। हेर्नु त बिहान 1 भने त दिउँसो पनि भयो नि, 12 बजी पछि भयो, त्यो यो मिलेन है। खोङ्युले सार्वजनिक दिनमा चाहिँ छिन्यो फातु चौसिनानको परीक्षण पाउन सकिँदैन भन्छ हो। अनि उतै हिउजिन उपचार बन्द भनेको छ, त्यो सप्ताह नपऱ्यो नि त, छुमाल भनेको आइतबार सप्ताह नौ, त्यो भएर 2 नम्बर एन्सर है। छमछिम सिगानो दिउँसो खाना खाने समय ओ हान्सी पुत थुसिका निम्दा दिउँसो 1 देखि 2 घन्टा हो भन्छ, धेरैले हान्नुभयो होला है बिगार्नेले। अब थुसी भने चाहिँ 2 वर्ष 1 घन्टा मात्र हो। यहाँ के भन्यो 1 देखि 2 घन्टा भनेको त 3 बज्नु पर्यो है, 2 घन्टा हुनलाई। माथि के भनेको छ 2 वर्ष मात्र भन्यो भने 1 घन्टा मात्र भयो है। ल ओजन आवश्यक त छिन्नो फातुल सिसा बिहान 9 बजेदेखि परीक्षण पाउन सकिन्छ भन्छ हो त। सप्ताह नै 10 बजे काम गर्ने दिन 10 बजे 9 बजे छैन है। ल 4 को 2 नम्बर एन्सर। 5मा आउनु। ठाउँ आन्ने मुने थियाने सल्ने माजुन खसुन मौसमका तलको जानकारीमा वर्णन गरेको मिल्ने कुरा के हो भन्छ। ओइगुन खुलोजा विदेशी मजदुर छन्यौँ छिन्ने आने भनेको विदेशी मजदुरका लागि मात्र, छन्यौँ मान अथवा छन्यौँ भनेको मात्र है। छिन्ने आने भनेको परीक्षणको लागि जानकारी भन्छ। उन्यङ सिगान भनेको सञ्चालन हुने समय। छुजुङ काम गर्ने फेङ्गिल र छुजुङ भनेको फिसुदान है, काम गर्ने दिन। अब आओसी 9 बजेदेखि यसपछि 6 बजीसम्म। इरियल आइतबार हान्सी बुध 1 देखि यसपछि 6 बजीसम्म। छप्सु सिगान दर्ता गर्ने समय छ छुजुङ काम गर्ने दिनमा एदल्सी सामसी पुन 8 बजे 30 मिनटदेखि एलान्सी सामजुङ 11 बजे 30 मिनटसम्म। इरियल आइतबारमा चाहिँ हान्सी 1 बजेदेखि सेसी 3 बजीसम्म। छिन्ने ख्वामक भनेको यो चाहिँ परीक्षणको शीर्षकहरू छ, विषयहरू छ। नेगुवा भित्री विभाग है। ओइगा भनेको अपरेसन शल्यक्रिया भन्छ। सुवागा भनेको बाल चिकित्सा, फिबुगा भनेको छाला विभाग। इन्टरनेट सक्छु भने इन्टरनेटबाट दर्ता गर्न सकिन्छ भनेको छ। ल इगा आफू छिन्नु फाजुल सिम्दा भनेको दाँत दुख्यो भने चाहिँ परीक्षण पाउन सकिन्छ भन्छ हो त होइन, दाँतको त पुरै गरे होइन, त्यो पनि मिलेन है। फेमोने छिक्जौ खाछ छप्सु याम्दा असलमा स्वयं गएर दर्ता गर्नुपर्छ हो त। अब इन्टरनेट छप्सु इन्टरनेटबाट दर्ता भनेको छ, स्वयं जानु परेन। युरियलमा आइतबार चाहिँ सेसीकाजी छप्सु याम्दा 3 बजीसम्म दर्ता गर्नुपर्छ हो। हेर्नु त आइतबार कति बजीसम्म? 3 बजीसम्म है, त्यो भएर एन्सर 3। हाङ्गुइन दुल्दो भनेको कोरियनहरू पनि यी फेङ्गुन इयोङ हाल्छ भनेको यो अस्पताल प्रयोग गर्न सक्छन् हो त होइन। हेर्नु माथि ओइगुन छने भनेको विदेशी मजदुरहरूका लागि मात्र भन्छ, यो चाहिँ कोरियनहरूका लागि होइन है। ल 5 को 3 नम्बर एन्सर। 6 मा आउनु। हेन्जे छिकजाने भनेको वर्तमानको कार्यस्थलमा मान्जोग हानु सन्तुष्ट हुने, आनन्दित हुने है। मान्जोग हादा भनेको सन्तुष्ट हुनु है। वर्तमान कार्यस्थलमा चाहिँ आनन्द हुने यो कारणमा थियाने चल्ने माजुन खसुन मौसममा वर्णन गरेको मिल्ने कुरा के हो भन्छ। हेन्जे वर्तमानको छिकजाङे कार्यस्थलमा मान्जोग हानु यो भनेको सन्तुष्ट हुनुको कारण के के कारणले सन्तुष्ट हुँदो रहेछ त। ल अब अप्सनमा आउनुहोस्। होइसा तुङ्रेका छोता भनेको कम्पनीको सहकर्मी राम्रो हुन्छ भन्ने कति छ हेर्नु त।
लगभग 32-33% है। इरी छकसँगै मात्नुन्दा भनेको काममा यो योग्यता है, छकसँग भनेको योग्यता मिल्छ भन्ने चाहिँ कति छ? ल 25-26% जति। ओलगोल मान्दा भनेको तलब धेरै भयो भने सन्तुष्ट भइन्छ भन्ने कति छ? ल 23-24 जति है। ल युगाहरू मान्दा बिदा धेरै चाहियो भन्ने कति छ? 18-19%, 18% जति है। ल अब हामी अप्सनमा आउँ। योगा मानकी तेमुने रानु भनेको बिदा चाहिँ धेरै चाहियो भनेर भन्ने है। साह्रै माने छेल सबैभन्दा कम छ भन्छ हो। बिदा चाहिँ सबैभन्दा धेरै चाहियो हामीलाई, बिदा भयो भने हामी चाहिँ सन्तुष्ट हुन्छौँ भन्ने, आराम मिल्छ भन्ने चाहिँ सबैभन्दा कम छ भन्छ, एन्सर 1। थोङ्ग्रेका छोकी तिमिना रानु भनेको सहकर्मी चाहिँ राम्रो हुन्छ भनेर भन्ने, सारामी मानिसहरू फानी सेम्दा अब आधाभन्दा बढी छ भन्छ हो त, फान आधा इसा भन्ने भन्दा बढी छ त छैन, त्यो पनि मिलेन। उर्गुई मानकी तिमुरानु भनेको तलब धेरै चाहियो भनेर भन्ने, सारामी मानिस थुपन्चर मानिस दोस्रोमा धेरै छ कि तेस्रोमा? तेस्रोमा छ है, दोस्रोमा धेरै भने मिलेन। इरी छकसँगै काममा योग्यता मात्नुन तेमुनेरानु भनेको मिल्छ भनेर भन्ने, सारामी छेल मान्छेहरू सबैभन्दा कम बढी छ भन्छ हो त होइन, यो पनि मिलेन है, एन्सर 1। ल 7 देखि 10 मा आउनुहोस्। फिन्काने थोरखाल खाजा माजुन खचुल खोरसिचो खाली ठाउँमा परेशान सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। यो पढिसक्नु भयो तपाईँहरूले है। ल हाङ्गु कोरियनहरू अन्जे तुन्दी एल्ला घाँसे जहिले सम्पर्क गर्नुहोस् रानुन माले दरादो भनेको भनेर कुरा गरे तापनि, कोरियनहरूले जहिले सुकै सम्पर्क गर्नुहोस् भनेर कुरा गरे तापनि नमु इरुन सिकान भनेको एकदमै छिटो समय, इरुन भनेको छिटो है, नमु इरुन सिकान इना एकदम छिटो समय त नुजुन सिकाने ढिलो समय इनलाख फियानुन खसी ससिन्दा भनेको सम्पर्क त्याग्ने कुरा, फियादा त्याग्नु, सम्पर्क छोड्ने कुरा राम्रो हुन्छ है, त्यो चाहिँ सम्पर्क गर्नु हुँदैन। मान्छे चाहिँ राति 12 बजी कुरा गर्दैन र बिहान चाहिँ 3 बजी पनि डिस्टर्ब गर्ने कुरा राम्रो हुँदैन, समयमै कुरा गर्नुपर्छ भन्न खोजेको है। अब नुजुन भनेको ढिला, अब ढिला त भनेको छ, तर इरुन सिकान होइन नुजुन सिकान भनेको छिटो अथवा ढिला समय चाहिँ सम्पर्क त्याग्नुपर्छ, सम्पर्क गर्नु हुँदैन भनेको है। ल मोरुन भनेको थाहा नभएको, थारुन भनेको फरक है। ल 7 को 1 नम्बर एन्सर 8 मा गाना कसमा छ? उरी हामी चाहिँ मुसुन यङ्गाहरू फुल्का कुन फिल्म हेरौँ भन्छ, अनि नाले भन्छ फेरि कमेडी यङ्गाहरू अतयो कमेडी फिल्म कस्तो होला भने फेरि उसैले अब नाले भन्छ फेरि ने छोया हजुर ठिक छ नि त त्यही फिल्म हेरौँ भनेको है। अन्जे भने कहिले भनेपछि अर्को हप्ता अथवा भोलि अथवा पर्सि केही टाइम तोक्नु पर्यो है। अब मुसुन भनेको कुन फिल्म हेरौँ, अब कमेडी फिल्म हेर्दा कस्तो होला भन्छ, नाले भन्छ ने हजुर छोयो राम्रो छ ठिकै छ भनेको है। नुगु भनेको को, मोस भनेको के, इगसन मोस भनेको चाहिँ के हो भने शिष्ट भाषामा भन्दाखेरि है। ल 8 को 2 नम्बर एन्सर 9 मा यो जो नमु फापा छ आज धेरै व्यस्त भएर हेयाल इरुल भनेको गर्नुपर्ने कामहरू छाकु भनेको घरिघरि है, आजभोलि एकदम व्यस्त भएर गर्नुपर्ने कामहरू छाकु भनेको घरिघरि, इजबरिन्दा भनेको बिर्सन्छु है, इरबरिदा हराउनु, इजबरिदा भनेको बिर्सनु, आजभोलि चाहिँ गर्नुपर्ने कामहरू धेरै भएर है छाकु घरिघरि इजबरिदा बिर्सन्छु। छुयान इरुल भनेको महत्त्वपूर्ण काम चाहिँ इज्जी आन्दोलन नबिर्सिने गरी, भेटेल दोहोरो गादा ने गरी है, इज्जी आन्दोलन नबिर्सिने गरी मेमो आनु सुकानु खाजे खागे सुन्दा भनेको टिपोट गर्ने बानी बसाउनु पर्नेछ भनेको है। टिपोट गर्ने है, यो नोटहरू चाहिँ टिपोट गर्ने सुकानु बानी बसाउनु पर्नेछ भनेको छ है। यो घरिघरि बिर्सिनलाई त्यो नबिर्सिनु लागि चाहिँ एउटा चाहिँ नोटमा नोट गर्ने बानी चाहिँ बसाउनु पर्छ नबिर्सिनु लागि भनेको है। ल तारो भनेको छुट्टै, छालमोत भनेको गलत, छाकु भनेको घरिघरि, इल्चिक भनेको समयमै तोकिएको समयभन्दा 10 मिनट पहिलाको टाइम है। छाकु भनेको घरिघरि है, मतलब बेला बेला बिर्सिराख्ने है। छाकु भनेको घरिघरि, उसले चाहिँ फेरि सम्झिन्छ, गर्छु भन्छ, व्यस्त हुन्छ, फेरि बिर्सिहाल्छ, त्यस्तो कुराहरू है। ल 9 को 3 नम्बर एन्सर 10 मा छनु नेल छिङ्गु आगोमा चाहिँ भोलि साथीसँग खाची यहाँहरू सँगै फिल्मलाई के होला गोसिप हेर्न चाहन्छु। भोलि गएर गोसिप त अनि केही कुरा गर्न चाहनु के पनि फ्युचरमा है। भोलि भने चाहिँ म चाहिँ भोलि साथीसँग फिल्मलाई हेर्न चाहन्छु भन्छ है। पोसे हेर्नुहोस्, अब केही सेउ से पछाडि चाहिँ सुझाव हुन सक्दैन है। प्वास हेरे भन्छ, पास्टमा हो त होइन है। अझै भनेको 2 नम्बर एन्सर प्वास हेरिदिनुहोस् भन्छ, फोगोसी भयो हेर्न चाहन्छु। ल 10 को 4 नम्बर एन्सर 11 मा ठाउँ छागजाङ ने भनेको तल कार्यस्थलभित्र आन्जन खेकुल थिएन भनेको सुरक्षित तालिमको बारेमा अन्य निन्दा जानकारी हो। नेउरो माध्यम कसल मसँग विषयसँग मिल्ने कुरा छान्नुहोस् भन्छ। खेउल छल भनेको हिउँदमा है। आन्जान छागजाङ माध्यम भनेको सुरक्षित कार्यस्थल बनाउने, अब हिउँदमा चाहिँ कसरी सुरक्षित कार्यस्थल बनाउने त त्यसको बारेमा चाहिँ केही कुराहरू गरेको छ। ल आउनुहोस् है।
खेउलजले हिउँदमा चाहिँ छागुन फुजुरो दो भनेको सानो गल्तीले, फुजु भनेको गल्ती है, सानो हेलचेक्रै भन्छ है। ल खेउलजले हिउँदमा चाहिँ छागुन फुजुरो दो भनेको सानो गल्तीले पनि वाजेका फाल्चिङ हाल्छिँदा भनेको आग लागेको हुन सक्छ, आगो लाग्न सक्छ, उत्पन्न हुन सक्छ भनेको है। फुजु भनेको सानो हेलचेक्रे, जस्तो तपाईँ चाहिँ केही कुराहरू सानो अब के आगोको झिल्का त्यहाँ राखिदिनुहुन्छ अथवा चुरोट खाएर त्यहाँ फालिदिनुहुन्छ, त्यसले चाहिँ ठुलो आग लागि उत्पन्न हुन सक्छ, त्यो सानो गल्तीले पनि भन्न खोजेको है। ल छिकजाङ ने कार्यस्थल चाहिँ वाजे एबाङ उयो भनेको आगलाई रोकथाम गर्नु, एबाङ आधा रोकथाम गर्नु है। आगलाई रोकथाम गर्नको लागि मेनेन प्रत्येकबाट सिल्सिए ओन भनेको लागू गर्दै आएको, सिल्सी आधा लागू गर्नु है, सिल्सिए ओन लागू गर्दै आएको आन्जनन छागोजाङ मान्दुल भनेको सुरक्षित कार्यस्थल बनाउनको लागि खेउक ठाउँ भनेको तालिम चाहिँ ठाउँ जो अर्को हप्ता छागो जानु कार्यस्थलमा ओरियोले सोमबारमा सिलसियाले एजेन्डा भनेको लागू गर्ने योजना छ। योजना आधा भनेको योजना है। छुलगुन काममा गइसकेपछि छागो जानु खाली छैन भने कार्यस्थलमा जानु, काममा छुटिसकेपछि कार्यस्थलमा जानुभन्दा पहिला चाहिँ आउसीकाजी 9 बजीसम्म खाङदाङ रो भनेको सभा हल, खाङदाङ भनेको सभा हल है, खाङदाङ रो मोयो छुसीको फारम जानेको सभा हलमा जम्मा भेट भइदिनु हुन अनुरोध छ, कामना छ भनेको छ। ल अब अप्सनमा आउनुहोस्। वाजे एबाङ भनेको आगलाई रोकथाम गर्न खेकुल तालिम ओले छौँ सिल्सी आउँदा भनेको यो वर्ष पहिलो पटक हो त होइन, प्रत्येक वर्ष लागू गर्दै आएको छ। मेनिन भनेको प्रत्येक वर्ष भन्छ, तर यो वर्ष पहिलोचोटि होइन। र छुलकुन छागो जाङ्गे मोय खाङदाङ खाँदा भनेको काममा गइसकेपछि कार्यस्थलमा चाहिँ जम्मा भएर सभा हलमा जान्छ, सभा हलमा जम्मा भएर कार्यस्थलमा माथि के भनेको छ, कार्यस्थलमा जानुभन्दा पहिला सभा हलमा आउनु होला, सभा हलमा चाहिँ भेटघाट सबै जम्मा भएपछि त्यसपछि कार्यस्थलमा गएर तालिम चाहिँ लागू सुरु गर्ने भनेको छ है। त्यो दुई पनि भएन। खेउलचले हिउँदमा चाहिँ छागुन सिल्सु र सानो गल्ती फुजु र तपाईँले अब थाहा पाइराख्ने यो राखिदिन सक्छ फाइनलमा, फुजु र सिल्सु भन्ने सानो गल्ती हेल्चेक्रे है। त्यही भएर खेउलचले हिउँदा छागुन सिल्सु र सानो गल्तीले पुरी नागी सुन्दा भनेको सजिलै आगो लाग्न सक्छ भन्छ हो। अनि सानो गल्तीले माथि भनेको छ फुजु र सिल्सु भनेको गल्ती सानो हेलचेक्रे है। हजुर फुजु माथि हेर्नु त, अनि सिल्सु भनेको तल 3 नम्बर अप्सन, फुजु भनेको माथि फर्स्ट हेडलाइन है। वाजे एवं खेकुल भनेको आग लागि रोकथामको तालिम ठाउँ त मेल आछिम सिल्सी आउँदा अर्को हप्ता प्रत्येक दिन बिहान गर्छ भन्छ हो त होइन, अर्को हप्ता त प्रत्येक दिन बिहान भन्छ, बिहान होइन है। उसले चाहिँ अर्को मेल प्रत्येक दिन होइन, एक दिन मात्र सोमबार है। र प्रत्येक वर्ष गर्दै आएको वर्षमा एकचोटि सोमबार मात्र है। सिल्सु भनेको गल्ती हेलचेक्रे है, सानो गल्ती। ल 11 को 3 नम्बर एन्सर 12 मा आउनुहोस् है। मेचिए कति बजे हाङ्गु एउरी खेकुल सिजा हुँदा कति बजे कोरियन पाक्ला क्लास सुरु हुन्छ भन्छ है। ल हाङ्गु एउरी खेउन कोरियन पाक्ला क्लास तालिम छ, एउरी भनेको खाना क्लास तालिम सिगानसँग चाहिँ मेजु रियल प्रत्येक हप्ताको आइतबार ओहु थुसी बुध यसपछि 2 देखि 6 बजीसम्म छाङ्सो ठाउँ छ सिटी सेन्टर सिटी केन्द्रको इसुङ भनेको 2 तलामा। अब हामीलाई सोद्धा कति बजे चाहिँ खाना सुरु हुन्छ त? थुसी। अब कति बजे सकिन्छ भनेको है एसएससी हुन्थ्यो है, अहिले हाम्रो थुसी भनेको 2 बजे भन्छ, 2 नम्बर एन्सर है। ल 13 मा आउनु अब 13 देखि 14। पिनकाने थोरखाल खाजान मन्जुन खचोल खोरो सुजो खाली ठाउँमा परेको सबभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। हाङ्गु सानो कोरियन माने हेजल्ते भनेको छुट्टिने बेला है, कोरियन माने छुट्टिने बेला एल्लाका हाके हाल्के भनेर सम्पर्क गर्नेछु। सुल हान्जान खाच्चे भनेको रक्सी एक कपसँगै खाउँ। रानो मालदुनु भनेको भन्ने कुराहरू गरे तापनि यजिकी भनेको छुट्टिनको लागि के होला आसु यसो भने असहज भएर हो। तपाईँहरूलाई चाहिँ पिनखाने राखिदिने यसरी नै हो है, बिचको यताउता सेन्टेन्स मिलाएर बिचको वर्ड काटेर यसरी राखिदिन्छ र अगाडिबाट यो प्रायः फाइनलमा यस्तो कुरा सोधिरहेको छ है। त्यही भएर कोरियन मानिसहरू चाहिँ छुट्टिने बेला चाहिँ सम्पर्क गर्नेछु, रक्सी एक कपसँगै खाउँ भन्ने कुराहरू गरे तापनि यजिकी छुट्टिनको लागि आसु यसो असहज हुने मारी खेउङ्गा माछुदाको कुराको अवस्थाहरू धेरै हुन्छ भन्छ। अब फेनानेस भनेको अति सहज है, सहजको पनि सहज भनेको फेनानेस भनेको अति सहज, फेनेस भनेको सहज है, आसु यसो भनेको असहज हुने है। त्यस्तो कुराहरू गरे त उनीहरू चाहिँ छुट्टिँदाखेरि असहज हुने अवस्थाहरू धेरै हुन्छ भनेर चाहिँ। अब सुयस भनेको सहज है। ल 13 को 3 नम्बर एन्सर। 14 मा आउनुहोस्। मूलगन सानो हे सामान किनिसकेपछि फान्दुसी अनिवार्य रूपमा यङसुङ फादुसी भनेको बिल प्राप्त गर्नुहोस् है। अब सामान किनिसके अनिवार्य रूपमा बिल प्राप्त गर्नुहोस्। मूलगन खेवान हागाना भनेको सामान सट्टापट्टा गर्ने अथवा वानमुनु फादुल चाहिँ फेरि भनेको मन नपरेको सामान फिर्ता गर्दाखेरि आवश्यक पर्छ, बिल भएपछि हामीलाई सजिलो हुन्छ भनेको है।
ल थोन भनेको पैसा, फोजाङ भनेको प्याकिङ है, खादु भनेको कार्ड, एङसुजुङ भनेको बिल। ल 14 को 4 नम्बर एन्सर 15 देखि 16 आउनु। थाङको तलको हरफ पढेर मुसन थ्यान कोरिन्जी खोरो शिक्षक के को बारेमा हरफ छान्नुहोस् भन्छ। हाङ्गुप चरण कोरियन मान्यो खेरन हान सिनो छिबिना भनेको विवाह गरेको नयाँ घर अथवा इसान छिबे भनेको बसाइ सरेको घरमा, छिङ्गुना छिन्चकदुल भनेको साथी अथवा नातेदारलाई छोते हानु चाहिँ निम्ता गर्ने भएकाले यी गर्छ। यसलाई चाहिँ के भनिन्छ? छिप्दुरी रागो हामीलाई भनेको घर सर्ने पार्टी भनेर भनिन्छ। छिप्दुरी सन्मुल भनेको घर सर्ने पार्टीको उपहार चाहिँ सेजे सरप, थुरुमारी युजी भनेको गोलो टिस्यु पेपर है, थुरुमारी युजी भनेको गोलो टिस्यु पेपर छोसिम्दा राम्रो हुन्छ भन्छ। अब के को बारेमा हरफ होला यो? हाङ्गुए छिप्दुरी कोरियाको घर सर्ने पार्टी है, 1 नम्बर एन्सर। फाङमुन एजल भनेको भेटघाटको शिष्टाचार मर्यादा हो त, एजल भनेको शिष्टाचार मर्यादा है। हाङ्गु एजल कोरियाको शिष्टाचार हो त होइन है। हाङ्गु एक्सा कोरियाको इतिहासको बारेमा हो होइन, कोरियाको घर सर्ने पार्टीको बारेमा भनेको छ, 1 नम्बर एन्सर। ल 16मा हाङ्गु सरान कोरियामा खाची फाबुल मगुल्दै सँगै भात खाने बेला छुया हाल छमी इसिम्दा भनेको सावधानी अपनाउनु पर्ने बुदाहरू छन्, छम भनेको बुदाहरू है। हाङ्गु सारान कोरियन मानेर फापगा खुकुल सुदगारो भनेको भात तथा सुप चाहिँ सुदगार चम्चाले मगको खाने र फान्चान चाहिँ साइड चाहिँ छतगारो चपस्टिकले मगसुम्दा खान्छन् खुरन्दे तैपनि हान्छने सुदगारा छतगारा भनेको एक हातले चम्चा चपस्टिक खाच्ची थुल्गो सँगै उठाएर मगमा दिँदा सँगै खायो भने हुँदैन, शिष्टाचार हुँदैन भन्छ। के को बारेमा होला? शिक्षा एजल भनेको खानाको शिष्टाचार मर्यादाको बारेमा 1 नम्बर एन्सर। शिक्षा या खाना बुकिङ हो त, या आधारमा बुकिङ गर्नु है। छोरी थोको भने पकाउने औजारहरू, छोरी भनेको खाना पकाउने औजारहरू भन्छ। छोरी फामा पकाउने तरिका भन्छ होइन कि शिक्षा एजल खाना खाने शिष्टाचार मर्यादाको बारेमा भनेको छ है। ल 16 को 1 नम्बर एन्सर 17 देखि 18 आउनु। थाउन माध्यम खसुल खोर्सी तलको मिल्ने कुराहरू छान्नुहोस् भन्छ। यो जो आज छन्जा छेगुल भनेको इलेक्ट्रिक बुक है, छन्जा छेगुल भनेको इलेक्ट्रिक बुकहरू इल्गुन चाराई माना जसो भनेको पढ्ने मान्छे चाहिँ धेरै हुँदै गइरहेका छन्। आज इलेक्ट्रिक बुकहरू है पढ्ने मान्छे धेरै हुँदै गइरहेका छन्। छोङ्गी छेगुन भनेको कागजको किताब है, कागजी किताब चाहिँ खाजाका लिएर थानिकी हिमदुलजीमान भनेको जान गाह्रो भए तापनि, अब कागजको किताब लिएर जान गाह्रो भए तापनि छन्जा छेगुन अति थुन्जी भनेको इलेक्ट्रिक किताब जहाँसुकै है सुइपकै इल्गुल सुन्दा भनेको सजिलै पढ्न सकिन्छ। मतलब त्यसमा चाहिँ हामीले चाहिँ अब मोबाइलमा पनि हामीले इलेक्ट्रिक किताब राख्न सकियो, त्यो चाहिँ सर्च गऱ्यो भने एकचोटि हेर्न सकियो। अब कागजको किताब त झोलामा हातमा बोक्नु पऱ्यो, भारी पनि हुन्छ, गाह्रो पनि हुन्छ भनेको है। खाप्तो छोङ्गी छेक हुँदा भनेको मूल्य पनि कागजको किताबभन्दा थाहा अझ सहज छ भनेको अझ सस्तो भएर है, अझ सस्तो भएर। अर्को सारामधुरी मान्ने इक्सिन्दा भनेको मानिसहरू धेरै पढ्छन् भन्छ है। यो चाहिँ कागजको किताबभन्दा अझ मूल्य पनि सस्तो र मानिसहरू चाहिँ धेरै प्रयोग गर्छन्, धेरै पढ्छन् भनेको। ल छोङ्गी चेकवा भनेको यो कागजको किताब चाहिँ छन्जा छेकुन खाप्सी खासुम्दा भनेको इलेक्ट्रिक किताबको मूल्य उस्तै छ भन्छ हो त होइन है। इलेक्ट्रिक किताबको मूल्य सस्तो छ है, कागज किताब महँगो छ। छन्जा छेकुन छोङ्गी छेक हुँदा इलेक्ट्रिक किताब चाहिँ छोङ्गी छेक भनेको कागजको किताबभन्दा इलिगा फेना भनेको पढ्न सहज छ भन्छ हो त। फेनादा भने सहज, जहाँसुकै पनि सर्च गर्दा नजाने कुरा नि सर्च गरेर आउने भयो र हामीले चाहिँ मोबाइलमा राखेर पनि हामीले चाहिँ गोजीमा राख्नु लिन पनि सजिलो भयो है। यो जुन छोङ्गी छेक इन्गिगा मानाजीको चाहिँ आज चाहिँ कागजको किताब लोकप्रिय हुँदै गइरहेको छ हो त होइन। के हो छन्जा छेक भनेको इलेक्ट्रिक किताब हो, छोङ्गी छेक होइन है। यो जुन छन्जा छेक इन्गिगा अप्सन आज चाहिँ इलेक्ट्रिक किताब लोकप्रिय छैन भन्छ हो त, लोकप्रिय छ, धेरै मानिसहरूले पढ्दै गएछ, लोकप्रिय भइहाल्यो नि है। ल 17 को 2 नम्बर एन्सर 18मा यी सारा छुल्गुन हेछ यो मान्छे चाहिँ काममा गएर हाजियानु खसुन म चाहिँ नगरेको कुरा के हो भन्छ। यो मान्छे त काममा गयो तर 3वटा काम गर्छ, एउटा गर्दैन, त्यो के हो भनेको है। ल उनुन होइसा छुलुन हाजामा आज चाहिँ कम्पनीमा काममा जाने बित्तिकै भिस्टल जाम आज भनेको ने बित्तिकै है, हाजामा भने ने बित्तिकै काममा जाने बित्तिकै होइरुल आगो भनेको पहिला यसले के गर्यो, मिटिङ पनि गर्यो है। अझै मामुरी म त हिजो गर्न नसकेको, हिजो नसकेको मामुरी आधा नसकेको इरुल उहाँले आसुम्दा भनेको कामलाई पुरा गरे। हिजो चाहिँ उसले गर्न सकेको काम पनि पुरा, पहिला चाहिँ मिटिङ गर्यो, त्यसो हिजो गर्न सकेको काम पुरा गर्यो। छनुन छिनिम साउन इकिते मुनि म चाहिँ नयाँ कर्मचारी भएर छमछिम मेनु भनेको दिउँसो खाना खाने मेनु पनि सुवा भागो छानेर, सुवा भादा भने छान्नु है, सुवा भागो छानेर छुमुनुले सुन्दा अर्डर गरेँ। ओए दिउँसो चाहिँ सेरो नयाँ खिवै खानु भनेको योजना है, खियोगान योजनालाई छुन्यानो आएसिमदा भनेको तयारी गरे भन्छ, योजनाको तयारी गरे भन्छ है। भने यो चाहिँ नगरेको कुरा, तिनवटा गरे एउटा गर्दैन। ल हजुर, पुरा गर्नु, वाल्यो आधा भनेको पुरा गर्नु, हिजो गर्न सकेको कामहरू चाहिँ पुरा गरे भनेको है। वाल्यो आधा भनेको पुरा गर्नु है। ल अब हो यो मिटिङ गरे यसले, सुरुमा यसले मिटिङ पनि गर्यो है। फोकस साक्षर रिपोर्ट लेख्यो त यसले, रिपोर्ट लेखेको छैन। अब नगरेको कुरा त यी दुई भइहाल्यो। ल छमसिम चुमुन दिउँसो खाना अर्डर गर्यो हो, अहिले चाहिँ छानेर अर्डर गर्यो भने यो पनि भयो। खियोक आन फाल्पे भनेको योजनाको घोषणा गर्नु, आन फाल्पे नेगेटिभ होइन है। खियोक आन फाल्पे भनेको योजनाको घोषणा गर्नु है, यो चाहिँ घोषणा गरेन भने कि खियोक भनेको योजना, आन फाल्पे भनेको घोषणा गर्नु है। योजनाको घोषणा पनि गर्यो भनेको छ, लास्ट अप्सनमा भनेको छ, तर फोकस साक्षर रिपोर्ट चाहिँ यसले लेखेको छैन है। हजुर, यसको यो सेन्टेन्स नै हो, खियोक आन फाल्पे भनेको योजनाको घोषणा गर्नु है। सबै नेगेटिभ लाउने चाहिँ सबै चाहिँ अब भेष नेपाललाई जान आयो भने छ नि हो नि भनेको, स्मार्ट छ नि, मच्छी जान आयो स्मार्ट छ नि भनेको, त्यस्तो कुरा सबै आन लाग्दैमा नेगेटिभ हुँदैन है, कोही पोजिटिभ पनि हुन्छ। ल हजुर, महाबुरी गर्न नसकेको है, नसकेको कामलाई चाहिँ पुरा गरेँ भनेको है। ल 18 को 2 नम्बर एन्सर। अब 19 र 20 मा आउनु। थाहा ताने खन्गेत्नु खसुल मोसँग तल सम्बन्धी कुरा के हो भन्छ। होबाक भनेको फर्सी, मु भनेको मुला, सेगुम्ची भनेको पालुङ्गो, एल्मु भनेको घान्टे मुला है। एल्मे भनेको फल, एल्मु भनेको घान्टे मुला, चोतो भन्छ। ल यो सबै के होला यो? छेसो भनेको सागसब्जी, ख्वाइल भनेको फलफुल, केरा, स्याउ, नास्पतिहरू यहाँ आउनु पर्यो फलफुललाई है। खोक्सी भनेको गेडागुडी, अन्नहरू है, धानहरू, गहुँहरू, जौहरू माथि है। ल सेङचन भनेको माछा भइहाल्यो है, त्यो एन्सर 2। ल 20 मा थाहा थानै फिस्ता मारु मोसिमगा तल सौदा उस्तै कुरा के हो भन्छ। फोगान आधा भनेको भण्डार गर्नु, फोगानो आधा भण्डार गर्नु के होला? छजाङ आधा भण्डार गर्नु। छुर्गो आधा भनेको पठाउनु है। अब फाक आधा भनेको बाँकी स्टक चेक जाँच गर्नु। इब्बु आधा भनेको कम्पनीमा सामान भित्राउनु। छुर्गो आधा कम्पनीबाट सामान बाहिर पठाउनु। इब्बु आधा भनेको बाहिरबाट आएको सामान कम्पनीमा भित्राउनु है। हजुर, इब्गो भनेको बाहिर आएको सामान भित्राउनु, छुर्गो भनेको कम्पनीको सामान बाहिर पठाउनु है। ए गर्नु छ? ओके, 감사합니다।